हुन्छ कि किन? एउटा छोरी मान्छे त एउटा छोरी मान्छेले नि बुझ्छ नि त, त्यो पीडा बुझ्नु पर्यो नि त। ऊ मान्छे, ऊ आमा मान्छेले कति भोगिरहेछ अहिले, ऊ आमाले रोइरहेछ कि ऊ बिचारीको खुन होइन, खुनले मान्छे चिन्न गाह्रो भइरहेछ,
त्यो परेर सुन न, मेरो आमा त जिउँदो हुँदा रोइरहनु भएको छ भने त्यो आमा रोएको देखेरै आएको हो क्या हामी।
चिन्न गाह्रो छ आफ्नो छोरीलाई।
नरुनुहोस्, तपाईँहरू जस्तो त यति धेरै स्ट्रङ हुनुहुन्छ तपाईँहरू त। हेर्नु त बहिनीलाई कति नारा लाउनु भयो, तपाईँहरू कसरी बोल्नुभयो?
कसरी भनौँ दिदी स्ट्रङ छ, कसरी भनौँ? यही ठाउँमा होइन त्यस्तै स्ट्रङ भएर सुरक्षित भएर लगाउँदाखेरि त मान्छेहरू बलात्कृत भएर हामीले सुन्नु परिरहेछ।
बन्नुपर्छ, बन्नुपर्छ कान्छु, बन्नुपर्छ। अब हामी
हामी कसरी सुरक्षित भनौँ? हामी पनि त एउटा घर छोडेर पढ्नको लागि भने एउटा काठमाडौँको बन्द कोठामा हामी पनि बसिरहेछौँ कि एक्लै।
महिला कालीको रूप लिएर सडकमा उत्रिन् भने तिनीहरू यो सरकारले कारबाही गरेन भने त्यस्ता पुरुष नालायकहरूको काट्छौँ हामी सडकमा घिसारेर। पावरले ढाकछोप गरेर हो। दोस्रो कुरा, निर्मला पन्त बहिनीलाई आज हत्या गरे, ती हत्यारालाई समातेको थियो भने आज इनिसा बहिनीको हत्या हुँदैन थियो।
बच्चालाई बलात्कार भइरहेको हुन्छ कि अहिले। हामी ठुलो भएको मान्छे तर सानो भए नि छोड्दैनन् के, कस्ता कुलोको राक्षसहरू हुन् कि।
बच्चा पनि सुरक्षित छैनन्, वृद्ध पनि।
हजारौँ छ, र म मात्रै होइन के, हजारौँ उही इनिसा, एउटा इनिसा मात्रै घटेको घटना छैन नि त, हजारौँ छ।
प्रतिनिधि पात्र मात्रै हो के, मैले भनिनँ तपाईँहरूलाई।
यो रुमभित्रै गएर बलात्कार गरिरहेछन् के।
2 वर्षदेखिबाट लड्दै आएको आज तपाईँहरूको आवाज, यो आवाज सदनसम्म गुज्रिन्छ।
हजुर हजुर, यो
कहिले पुग्छ यो आवाज, कहिलेसम्म पुग्छ?
हामी गरिरहेछौँ, गर्छौँ होइन, तर हाम्रो
सुरक्षित हुँदैन। मन्दिरमा जाँदा पनि हामी सुरक्षित हुँदैनौँ।
हामीले जे पनि गर्नुपर्छ।
त्यो आँटको हाम्रो न्याय छैन। जुन प्रति हामीहरू जुन तरिकाले लडिरहेको छौँ दिन प्रतिदिन, तर त्यही तरिकाको न्याय चाहिँ हामीले पाइरहेका छैनौँ त। किन भन्छु कि त्यही बलात्कारलाई,
हाम्रो सडकको आवाज सडकमै बिलाउनु भएन, हाम्रो डिमान्ड त्यही हो।
अपराधीलाई फाँसीको सजाय निर्धारण गर्नको लागि हामी लडेका छौँ, लड्छौँ। हामी दिदीबहिनी कालीको रूप लिएर सडकमा उत्रेका छौँ।
एक दुईजनालाई फाँसीको सजाय नहुँदासम्म यो फेरि रिपिट हुन्छ फेरि।
गर्नुपर्छ, फाँसी गर्नुपर्छ, दिनुपर्छ,
बलात्कारलाई फाँसी भनेर हामी दिन प्रतिदिन त लड्छौँ, तर त्यही बलात्कारी होइन पैसाको पारमा 4 दिनमा जेलबाट निस्किन्छ के।
अब निक्लिन्छ। त्यसकै लागि हामी लडेका हौँ, हामी त्यसकै लागि लडेका,
त्यस्तो किन हो? त्यस्तो किन? त्यो हुनु भएन के। उसले केही गलत गरेको छ भने उसले सजाय पाउनै पर्छ के।
पाउनै पर्छ, पाउनै पर्छ, पाउँछ।
त्यसले पोलिटिक्स, राजनीति पोलिटिक्स चल्दैन के। यता एउटा छोरी मान्छेमाथि बितिरहेको के त हजारौँ।
लुकाउनै हुँदैन।
आज तपाईँ उसँग, भोलि तपाईँ मसँग भइदिए त्यस्तै दबिँदै जान्दिनँ त्यो केस।
म त दबिरहेकै छु नि, अब भयो के गर्नुहुन्छ त।
त्यस्तो त हुँदैन नि त।
म 2 वर्षदेखि सडकमै छु, आजसम्म लडिरहेकै छु। अझै आज अर्को हिजो निर्मला पन्त बहिनीलाई भयो, आज इनिसा बहिनी भयो, भोलि तपाईँहरूमाथि पनि होला भनेर नै बोलेको। आज कोही बोल्दैन थियो महिलाहरू, म आएर बोलेँ नि त सडकमा, देख्नुभयो?
हजारौँ ऊ त देख्यो इनिसा पत्नी देख्यो, तर हजारौँ चेलीबेटीहरू भित्रैभित्र कति धेरै बलात्कारहरू भइरहेछ,
अझै पनि केस लुकिएको छैन।
निस्केर बाहिर ल्याउनु,
बाहिर खुलासा आउन पाइँदैन के। हरेक ठाउँमा मिडिया पुगेको हुँदैन, हरेक ठाउँमा मिडिया आउँदैन, त्यत्तिकै केसहरू दबिएको हुन्छ।
त्यसकै लागि लडेको हो हामी, बुझ्नुभयो?
हजारौँ चेलीबेटीहरू, साना बच्चालाई बलात्कार भइरहेको हुन्छ कि अहिले। हामी ठुलो भएको मान्छे तर सानोलाई नि छोड्दैनन् के। कस्ता कुलोको राक्षसहरू हुन् कि।
बच्चा पनि सुरक्षित छैनन्, वृद्ध पनि सुरक्षित छैनन् कि केटी कोही पनि सुरक्षित छैनन्।
त्यही आमाकै कोखबाट जन्म लिन्छ, त्यही आमा, त्यही एउटा आमा, एउटा छोरी, एउटा आफ्नै बहिनी भनेर पनि छोड्दैनन् के। आफ्नै बहिनी छोड्दैन, बाउले
बाउले पनि छोड्दैनन्, बाउले
त्यसकै लागि
छोड्दैन।
छोड्दैनन्।
लडेको हो बहिनी। हामी यस्तो सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, पहिलो कुरा तपाईँ हामीबाटै आवाज उठाउनुपर्छ।
किन
अपराधी चाहिँ खुले आम हिँड्ने अनि पीडित चाहिँ रोएर कोठाभित्र बस्ने होइन। त्यो परिवर्तनको लागि हामी लडेका छौँ। म 2 वर्षदेखि एक्लै महिलाहरू बोल्न पाउनुपर्छ भनेर लडेको मान्छे आजसम्म बोलिरहेको छु। हामी महिला चुप लाएर बस्ने होइन, हामी रुने होइन, हामी यो शोकलाई शक्तिमा बदल्नुपर्छ के।
हाम्रा आँसु झारेका हुन्छौँ, आँसु हाम्रो, हामीले आँसु झार्छौँ, दुनियाँ जनताले रामेर्छ के। हामीले आँसु झार्छौँ, 2 दिन आउँछ, मिडियामा जान्छ, भिडियो जान्छ, सुन्छ, तर 4 दिनका दिन त्यही अझ खतम हुन्छ कि। किन? एउटा छोरी मान्छे त एउटा छोरी मान्छेले नि बुझ्छ नि त, त्यो पीडा बुझ्नु पर्यो नि त। ऊ मान्छे, ऊ आमा मान्छेले कति भोगिरहेछ अहिले, ऊ आमाले रोइरहेछ कि ऊ बिचारीको खुन होइन, खुनले मान्छे चिन्न गाह्रो भइरहेछ,
त्यो परेर सुन न, मेरो आमा त जिउँदो हुँदा रोइरहनु भएको छ भने त्यो आमा रोएको देखेरै आएको हो क्या हामी।
चिन्न गाह्रो छ आफ्नो छोरीलाई।
नरुनुहोस्, तपाईँहरू जस्तो त यति धेरै स्ट्रङ हुनुहुन्छ तपाईँहरू त। हेर्नु त बहिनीलाई कति नारा लाउनु भयो, तपाईँहरू कसरी बोल्नुभयो?
कसरी भनौँ दिदी स्ट्रङ छ, कसरी भनौँ? यही ठाउँमा होइन त्यस्तै स्ट्रङ भएर सुरक्षित भएर लगाउँदाखेरि त मान्छेहरू बलात्कृत भएर हामीले सुन्नु परिरहेछ।
बन्नुपर्छ, बन्नुपर्छ कान्छु, बन्नुपर्छ। अब हामी
हामी कसरी सुरक्षित भनौँ? हामी पनि त एउटा घर छोडेर पढ्नको लागि भने एउटा काठमाडौँको बन्द कोठामा हामी पनि बसिरहेछौँ कि एक्लै।
भोलि तपाईँहरूमाथि नै यो पर्छ भनेर हो।
के त त्यही घटना हामी माथि हुन्छ भनेर ती राक्षसहरू त त्यत्तिकै गइरहेछन् नि त।
सुन्नुहोस् न, तपाईँहरूलाई देखेर म चाहिँ यति खुसी छु कि सयौँ शोभा जन्मिसके यसरी तपाईँहरू बोल्नु भएको छ नि।
दिन प्रतिदिन,
तपाईँले त धेरै दिदीबहिनीको लागि गर्नुभएको छ। हिजो म एक्लै थिएँ, आज सयौँ छोरी यहाँ उभिँदाखेरि मैले त यति गर्व गरेको छु, बुझ्नुभयो?
दिन प्रतिदिन, दिन
एक्लै लड्थेँ म यो अपराधीहरूसँग, एक्लै बोलेको थिएँ म। आज तपाईँहरू जस्तो यति सक्षम मान्छे यसरी आउनुभयो भने यिनीहरूलाई हामी 1 मिनट रहन दिँदैनौँ, 1 मिनट। यो सरकार त हामीसँग लग लग काम्न पर्ने स्थिति आउँछ। महिला कालीको रूप हुन्, कालीको रूप हो, गर्नुपर्छ, गर्ने हो, गर्नुपर्छ, गर्नुपर्छ, आउँछ।
कामले होइन, अवस्था होइन, आउनु पर्छ। अवस्था होइन, त्यो आउनु पर्छ के। त्यो आउनु त्यो मान्छेले डुकडुक काम्ने रुट कामोस् नि अगाडि त्यो एउटै छोरी मान्छेलाई टच गर्दाखेरि पनि त्यस्तो होस् के अवस्था के छोरी मान्छेलाई हात छुँदाखेरि उसलाई डर लागोस् के। छोरी मान्छे कुनै खेलाउन होइनन् के, जतिखेर मन लाग्यो होइन ऊ मान्छेलाई माया ल ल माया गर्यो छोडिदियो मारिदियो त्यो छैन के।
हामीले कहिलेसम्म अधिकार मागिराख्नु पर्यो कि हामी लिने ठाउँमा सकिँदैन।
हो त्यही म भन्छु, यही माइती मण्डल घरमा हामी दिन प्रतिदिन आएर
तपाईँहरू सबैजना बोल्नु पर्यो, म एक्लै थिएँ। आज तपाईँहरूको आवाज समग्र बनाएर लाँदाखेरि यी चोर दलाल भ्रष्टहरूलाई, यो अपराधी बलात्कारीहरूलाई फाँसीको सजाय दिने कारण बनाउनु।
दिन प्रतिदिन यसका लागि त हामीहरू आइरहेछौँ।
तपाईँहरू लाग्नु सचेत मान्छे हो।
जहाँनिर
आज हाम्रो पद्मकन्यामा, हजुर त्यही हो कि
हामी स्कुलमा पोलिटिक्स हुन दिँदैनौँ। पोलिटिक्सको फलस्वरूप पनि आज यो भएको छ, बुझ्नुभयो? स्कुलमा पढ्ने ठाउँमा
आज हाम्रो पद्मकन्यामा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नानीहरू छन् कि म्याम, तर उनीहरू कलेज आउँदै गर्दा राजधानीमा हुँदा पनि सुरक्षित फिल गरिरहेको छैनन् भने हाम्रो देश कहाँ चुकिरहेछ कि?
छैनौँ, त्यो सुरक्षित फिल छैन के भए पनि कसरी भन्नु, हिँड्दा बाटोमा मान्छेलाई केटीलाई उठाएर बलात्कार गर्ने, जङ्गलमा लिएर बलात्कार गरेर फालिदिन्छन्
पद र पावरमा चुक्यो, पद र पावर र राजनीतिमा चुकेको छ, त्योबाट बन्द गराउनुपर्छ के।
सधैँ सधैँ महिला जातले मागिराख्ने र कसैले
त्यो भएर
हुने
आएर अधिकार दिइहाल्नु पर्ने कुरा कसरी भयो कि? एउटा मानव भएपछि मानव जसरी एउटा समाजमा स्थापित हुनु पर्यो नि त।
त्यही हो।
अनि
जहिले जहिले पनि महिलामाथि नै किन
यतिसम्म बलात्कार छ होइन, हामीहरू बाटोमा हिँड्दाखेरि पनि मान्छेहरूले हामीलाई उठाएर जङ्गलमा लिएर बलात्कार गरेर मार्छ के। त्यो मान्छे चाहिँ जङ्गलमा लगेको बलात्कारको केस कसरी बाहिर आउँछ, कसरी आउँछ के? म त्यही भन्छु, हजारौँ पीडितहरू हजारौँ छ र म मात्रै होइन के, हजारौँ उही इनिसा, एउटा इनिसा मात्रै घटेको घटना छैन नि त, हजारौँ छ।
प्रतिनिधि पात्र मात्रै हो के। मैले भनिनँ
त्यो
यो रुमभित्रै गएर बलात्कार
तपाईँहरूलाई, यो
यो कस्तो भन्दा
गरिरहेछन् के।
वर्षदेखिबाट लड्दै आएको आज तपाईँहरूको आवाज, यो आवाज सदनसम्म गुज्रिन्छ।
हजुर हजुर यो महिला
कहिले पुग्छ यो आवाज, कहिलेसम्म
तपाईँले त पुग्छ,
यो भन्न चाहन्छु कि
पुग्छ भन्ने कुरा।
पुर्याउनुपर्छ। तपाईँ हामी मिलेर,
पुग्नै पर्छ यो आवाज।
निर्मला पन्तको,
तपाईँ हामी मिलेर पुर्याउने हो, पुर्याउने
हामीले
निर्मला पन्तको,
हो। हिजो एउटा सोभा पाठक बोल्छिन्, आज तपाईँहरू सयौँ शोभा जन्मिनु भएको छ, किन पुग्दैन?
निर्मला पन्तकोमा पनि हामी यसरी नै,
समस्या त्यही हो नि त
बोलेका थियौँ, भगवतीकोमा पनि बोल्यौँ हामी, भगवती भट्टकोमा आएथ्यौँ, निर्मला पन्तकोमा आएथ्यौँ, हजारौँ के हजारौँ बलात्कारीहरूकोमा हामी आवाज उठाउँदै आइरहेको छौँ।
हामी निर्मला पन्तकोमा पनि यसरी नै आएका थियौँ। हो, परिवारकोमा पनि बोल्यौँ
खै नै ऊ आमाको कोख रित्तेको छ, खै आमा खुसी, खै के ऊ आमालाई त डर छ नि त अब छोरीलाई कसरी बाहिर पठाउने, एक्लै कसरी के गर्ने,
कहिलेसम्म मागिराख्ने हो कि?
त्यहाँको।
छोरीलाई जन्म दिन पनि गाह्रो भइरहेछ कि अहिले। त्यस्तोसम्म स्थिति पुगाउने भनेको त एउटा कुलङ्क, एउटा मूर्ख छोरा हो नि, त्यही आमाको कोखबाट छोराले जन्म लिन्छ के?
हाम्रो समाजमा अहिले रहेको त्यो पितृसत्ता र नस्लीय विभेदले गर्दा हामीले कति भोग्नु पर्ने हो कि?
लिँदैन किन के त्यस्तो? सरकारलाई यही भन्न चाहन्छु कि म कसरी हुन्छ होइन, एउटा अपराधी
बाटो हिँड्दा इभ टिजिङको समस्यादेखि लिएर ए के भयो,
यसको समाधान
मान्छेहरूलाई चाहिँ
जिस्काएको त हो।
तपाईँ हामी सबैजना मिलेर गर्नुपर्छ।
सजाय।
यो त सही हुँदैन नि त। न्याय चाहिन्छ, सरकार मौन बस्न पाइँदैन, पीडितले न्याय पाउनै पर्छ, दोषीलाई कडाभन्दा कडा कारबाही हुनैपर्छ र संविधानमा पनि त्यो उल्लेख हुनैपर्छ कि के भन्छ पीडितले न्याय पाउनैपर्छ। अब बलात्कारीलाई चाहिँ फाँसी अथवा दण्डको सजाय चाहिँ हुनैपर्छ भन्ने माग हो हाम्रो।